सुशीला बमजनको सासू र नन्दसँगै ससुरालाई पनि कारागार चलान गरिएको छ।
दर्शक तपाईँ तावरान टिभीमा हुनुहुन्छ, म हरिदासी। फ्रेममा हुनुहुन्छ सविता भट्टराई। हामी सामाजिक कुरा गर्छौँ र तावरान टिभीमा पनि तपाईँले मेरी छोरी हेरिरहनु भएको छ। मेरी छोरी कि मेरी छोरी सविता भट्टराई फ्रेममा हुनुहुन्छ र हामी सामाजिक कुरा गर्दै गर्दाखेरि समाजमा कतै नारी पीडित छन्, कतै नारी शोषित छन्, कतै नारीको हत्या भएको छ भने कतै नारीले विध्वंस मचाएको घटना पनि छ। यतिखेर अर्को एउटा घटना थपिएको छ डडेलधुरामा। जुन श्रीमान वैदेशिक रोजगारमा थिए, उनीले परपुरुषसँग लाएर आफूसँग भएको पैसा पनि दिन्छन्, सुन पनि दिन्छन् र त्यसपछि उनी चाहिँ त्यो फिर्ता माग्छिन् र फिर्ता नदिएपछि उनले आत्महत्या गर्छिन्। उनको एउटा छोरा पनि छ र भनेपछि यो एउटा यस्तो लहर चलेको छ, श्रीमान विदेशमा रहने, श्रीमती यहाँ मोजमस्तीमा लाग्ने, जसले गर्दाखेरि न मर्नु न बाँच्नुको अवस्था पुगिसकेपछि अन्तमा सुसाइड गर्नु बाहेक केही पनि रहँदैन भनेपछि यो एउटा विकृतिको रूपमा लिन्छौँ। त्यसैले म भन्छु कतै नारी पीडित छन्, कतै पीडक बनेका छन्। चाहिँ तस्बिर सविताजी,
हजुर हरि सर, धन्यवाद, नमस्कार।
हामी जाउँ यतिखेर तपाईँले भने जस्तै चाहिँ जुन सिन्धुलीमा घटेको घटनामा होइन, सुशीला बमजन घटनामा यतिखेर नन्द र सासू लगायत उनको चाहिँ ससुरा भन्ने कि मामा भन्ने, मामा ससुर भन्ने कि ससुर भन्ने हो, यिनी पनि कारागार चलान भएका छन्।
हजुर, ससुरा मामा कंस मामालाई पनि कारागार चलान गरिएको छ। किनभने ऊ पनि त कंस मामा नै हो, किनभने कंसले पनि आफ्नो भान्जालाई चाहिँ भनौँ न 8जना आठौँ सन्तानले मार्छ भनिसकेपछि सबै भान्जा भान्जी मारेर अन्तिममा श्रीकृष्णलाई त मार्न नसकेको हो नि। त्यस्तै भयो नि त, आफ्नो भान्जी मार्ने त अब कंस नै भन्नुपर्छ। त्यो कंस मामा पनि कारागार चलान भएको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि उसको श्रीमानलाई पनि ल्याउने तयारी हुँदै रहेछ, किनभने त्यो श्रीमान पनि मुख्य दोषी भनिएको छ। त्यो आफ्नो श्रीमतीको ज्यान मार्न लाएर चाहिँ भनौँ न ऊ मजाले मोज मस्ती गरेर कोरियामा त बस्न पाउँदैन, त्यो कारणले गर्दा त्यसलाई पनि ल्याउनुपर्छ, यथाशीघ्र ल्याउनुपर्छ। किन भन्दाखेरि एउटा दोषी भन्ने त यत्तिकै प्रुफ हुन्छ क्या हरि सर, यो कुराहरू केही थाहा नहुँदा पनि प्रुफ हुन्थ्यो। किनभने श्रीमती त्यसरी मारिदिएका छन् आफ्नै आमा र बहिनी मिलेर भनेपछि श्रीमती मारिँदा जस्तो कुरामा अब नेपाल नआउनु, वास्तै नगर्नु, अर्को कुरा श्रीमतीको दाह संस्कार हुँदाखेरि वास्ता नगर्नु, यसले पनि जनाउँछ कि यो व्यक्ति पनि योजनाकार हो भन्ने कुरा त भनौँ न अरू कुरा केही थाहा नहुँदा पनि यति कुराले पनि जनाउँछ। त्यहीमाथि पनि उसको अरू केटीसँग चाहिँ सम्बन्ध भन्ने कुराहरू पनि आएको छ। तर अब यो कुराहरू त प्रमाणित हुनुपर्छ। तर खैर जेसुकै होस् सुशीला बमजनले न्याय पाउनुपर्छ। त्यो व्यक्ति पनि, त्यो व्यक्ति मात्र होइन, यिनीहरू सबैजना। म चाहिँ के भनेको थिएँ हिजो हरि सर भन्दा, मैले हिजो हाम्रो टिकटक आइडीबाट पनि यो न्युज हाल्दाखेरि मैले के भनेको थिएँ भने कुनै कुनै केसमा चाहिँ यस्तो हुँदो रहेछ क्या, राम्रो चालचलन गर्यो भने जेलभित्र के कारागारभित्र राम्रो बानी व्यवहार देखायो भने चाहिँ अलि सजाय कम गरेर भनौँ न 20 वर्ष छ भने 12 वर्षमा निस्किने या वर्ष घटाइदिने त्यस्तो हुँदो रहेछ क्या। तर म चाहिँ के भन्न चाहन्छु भने यिनीहरूले जेलमा कारागारमा राम्रो बानी व्यवहार देखाएर के गर्ने, हत्या गरेका छन्, जघन्य अपराध गरेका छन्, जानी जानिकन मान्छे मारेका छन् भने यस्ता व्यक्तिले चाहिँ जेलमा हुँदाखेरि राम्रो चालचलन देखाए, आनीबानी देखाए भनेर वर्ष घटाउने होइन कि यिनीहरूलाई आजीवन जतिन्जेल बाँच्छन् यो सबैजना क्या त्यतिन्जेलसम्म ती कारागारमै हुनुपर्छ र लास्टमा तीबाट कुहिएर मर्नुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु, यो अपराधीहरू कुनै पनि हालतमा छुट्न हुँदैन, म चाहिँ त्यो भन्न चाहन्छु हरि सर।
वास्तवमा यो घटनाको दुईवटा कुरा गर्न चाहेँ मैले।
हजुर
जस्तो एउटा जस्तो उहाँहरूको चाहिँ मामा चेला फुपू चेलाको कारणले गर्दाखेरि यो घटना घटेको भन्नुपर्छ।
हजुर,
किनभने अब यदि यस्तो थिएन भनेदेखि सुशीला बमजनले आफ्ना कुराहरू माइतीमा राख्थेन र त्यो माइतीलाई एक्सन होइन एक्सन लिन्थे नि त, मैले त्यो भन्न एक्सन लिन्थेँ नि त।
राख्थिनँ होइन, राखेकी थिइन्, लिन्थे हो नि। हजुर
र यो आफन्त परेको कारणले गर्दा यो एक्सन लिएन। अझै पनि तपाईँहरू यो हामीले भन्दै गर्दाखेरि तपाईँहरू धेरैलाई रिस उठ्न सक्छ। मामा चेला फुपू चेलाको चाहिँ संस्कार अझै पनि तपाईँहरूसँग रहेछ, यो एकदम विकृतिको रूपमा हो। र किनभने हामी त दाजुबहिनी भन्छौँ, दिदीभाइ भन्छौँ होइन, यस अर्थले।
हजुर,
तर तपाईँहरू त्यो सिधै सिधै तपाईँको जुन यो सम्बन्ध छ यो नै गलत छ भनेपछि अर्को यो घटनाले निम्त्याएको ठुलो विडम्बना के छ भने जस्तो चाहिँ उनीहरू जेल गयो त्यो आफ्नो ठाउँमा छ, तर ती कलिया अभाव जुन बालकहरूले चाहिँ जस्तो आफ्नो आमा गुमाए, अब बाबु झन् बाबु भई बाबु जस्तै रहेनछ, यो कुरो पनि चाहिँ यो प्रष्ट भयो होइन।
राक्षस बाबु नै हो। हजुर,
किनभनेदेखि कुनै छोराछोरीको वास्ता पनि छैन, श्रीमतीको पनि वास्ता छैन भनेपछि त्यो एउटा मुढो हो कि मान्छे हो, यो कुनै बुझ्न सकेको अवस्था छैन होइन।
अनि वास्ता छैन मात्र होइन, मार्न पनि लाउने।
हो लगाउने भनेपछि धेरै कुराहरू छन् यसमा होइन, धेरै कुरा जोडिएका छन्। यी कुराहरू चाहिँ भन्ने ऊ आफैभित्र एउटा पीडित थिइन्, सुशीला बमजन भने।
एकदम
अब हामी एकैछिन उतातर्फ जाउँ, डडेलधुरातर्फ। डडेलधुरामा जुन सरिता गिरी नाम गरेकी एकजना महिला जसले आत्महत्या गरिन्, सुसाइड गरिन्, सुसाइड नोटमा चाहिँ फलानुले चाहिँ मेरो पैसा खाइदियो अथवा यो गरिदियो, त्यो छोरालाई देऊ भन्दाखेरि होइन,
यस्तो भनेको छ हरि सर, होइन? त्यो सरिता गिरी डडेलधुराको सरिता गिरी आइतबार मृत फेला परिन् होइन। त्यहाँ चाहिँ प्रहरी को चाहिँ गाडी चलाउने चालक भनौँ न उनी भनौँ त्यो व्यक्तिले चाहिँ तैँले मेरो जिन्दगी पनि खराब गरिस् अनि तैँले मसँग पैसा लगेर आफ्नो घर बनाइस्, अब मेरो 15 लाख मेरो छोरालाई दिनु, अनि जसले भए पनि पढाइदिन्छ 15 लाख दे, अनि मेरो सुन पनि मेरै छोरालाई दे भनेर, अनि माफ गरिदेऊ छोरा, जन्म दिएर पनि कर्म दिन सकिनँ भनेर चाहिँ अन्तिम मर्नु अगाडि लेखेर होइन हरि सर, अब यहाँ गल्ती भनौँ न त्यो लेखेर चाहिँ आत्महत्या गरेँ म भन्दैछु के।
चालक यो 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 माफ होइन, होइन, यो होइन, अब सुन्नु है, यो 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 एउटा यो आत्महत्या होइन, कतिपयले भन्लान् हामीले गर्दैन मर्नै पनि थियो मरी भनेर भन्लान् होइन, यो कुरा पनि ठाडै आउँछ र आउनु स्वाभाविक पनि हो।
हजुर हजुर
किनभने अहिले छोराको भविष्य खोज्ने ती महिलाले यी कुराहरू सोध्न पर्थ्यो कि पर्दैन थियो होइन?
हजुर एकदमै के त्यही भन्दैछु हरि सर मैले।
हो विकृति होइन, किनभने यो अहिले छोरालाई माफ गर भन्नुको सट्टा आफ्नो गलत बाटोमा गलत दिशामा लागेर होइन, एउटा भनौँ न त्यो परपुरुषको अँगालोमा बाँधिएर अहिले त बर्बाद भयो नि त, आफू पनि मरिन् र मरेर गए पनि उनको इज्जत र उनले सबै समाजको चाहिँ समाजमा आफ्नो परिवारको इज्जत पनि माटोमा मिलाएर त गइन् नि त होइन, बिचरा भन्नु त कोही छैन होला।
एकदमै हजुर एकदमै एकदमै माटोमा अनि किनभने हजुर यहाँ त सबभन्दा बिचरा त श्रीमान छ, किन भन्दाखेरि आफ्नो श्रीमती बच्चाको भनौँ लागि दुःख गरेर 9 वर्षदेखि वैदेशिक रोजगारको लागि विदेशमा रहेछन् होइन। त्यस अब त्यो भनौँ न उनी दुःख गर्न गएको नै भनौँ न त्यो कडा धुप भन्छ के के भन्छ नि घाम, त्यसरी मान्छे मेहनत गर्न किन जान्छन् भन्दाखेरि आफ्नो परिवार राम्रो होस्, भोलि गएर भविष्य राम्रो होस् होइन, बच्चाको भविष्य राम्रो होस्, अब घर बनाएछ हरेक सपना बुनेर चाहिँ मान्छे विदेश जाने हो नि त। तर यहाँ श्रीमतीले गद्दार गरिदिन्, श्रीमती भनौँ न अहिले आत्महत्या गरिन्, तर हरेक कुराहरू उजाड त्यसरी आइराख्दाखेरि उनले आफ्नै फेसबुकमा लेखेर आत्महत्या त गरिन्, तर श्रीमानलाई भनौँ न एउटा कस्तो चाहिँ पीडा हुन्छ होला, अहिले कस्तो पीडा भएको होला, उनलाई पहिला थाहा थियो कि थाहा थिएन यो कुरा त अब कसैलाई पनि थाहा छैन। आज यो घटना यसरी आइराख्दाखेरि मात्र अब भनौँ न यसरी मरिन् भन्ने कुरा आयो होइन, उनले आफैले फेसबुकमा लेखेको कारणले गर्दा आयो, तर श्रीमानलाई पहिल्यै यो कुराको थाहा थियो कि थिएन होइन। एकैचोटि यो कुरा थाहा पाएर आफ्नो श्रीमती अर्कैको लागि चाहिँ मरिछिन् भन्ने थाहा पाउँदा कस्तो पीडा हुन्छ होला। त्यो कारणले गर्दा बेलैमा चाहिँ विचार गर्ने गर्नुहोस्, बेलैमा बुद्धि भनौँ न अब एकचोटि दिमाग बुद्धि गुमाइसकेपछि भनौँ न घाँटी काटेर माफी माग्नु जस्तै हो यो पनि, किनभने उहाँ त आत्महत्या गरेर जानुभयो, तर उहाँको इज्जतमा पनि दाग लाग्यो, परिवारको इज्जतमा दाग लाग्यो, त्यो बच्चाको इज्जतमा दाग लाग्यो होइन। बच्चाले भनौँ न एउटा आमा भनेको त यस्तो कुरा हुन्छ, भगवान पछिको दोस्रो भगवान आमा जतिको भन भगवान्ले पनि त्यो बाहेक आमाभन्दा बाहेक अरू बनाउन सक्दैन अरे क्या। त्यस्तो आमाले चाहिँ यत्रो गल्ती गरिदिँदा त्यो बच्चालाई कति चाहिँ भनौँ पीडा हुन्छ होला होइन। त्यो कुरा सोच्नुपर्छ क्या, पहिल्यै म विचार गऱ्यो भने यस्तो घटनै घट्दैन जस्तो लाग्छ क्या हरि सर मलाई।
र जहाँ जहाँ दर्शकवृन्द, अब म के भन्न चाहन्छु भने जस्तो तपाईँको जुन यो जुन सरिता गिरीले जुन परपुरुषको अँगालोमा बाँधिएर जुन आफूसँग भएका चाहिँ सम्पत्ति लगायतका इज्जत पनि दाउमा राखेर उनी अन्तमा उनले सुसाइड गरिन्, यो एकदम चाहिँ यसबाट धेरै कुराहरू सिक्न जरुरी छ, सिक्नु होला तपाईँहरू पनि, यो पनि सचेत रहनु होला। बेलैमा तपाईँको श्रीमान वैदेशिक रोजगार हुनुहुन्छ भनेदेखि त्यो श्रीमानले तपाईँहरूकै दुःखको लागि, तपाईँकै चाहिँ भविष्यको लागि चाहिँ दुःख गरिरहेका छन्, यसलाई चाहिँ एकदम ख्याल गर्नुहोला र सरिता गिरी अर्को फेरि नमरोस् भन्न पनि चाहन्छु।
हजुर एकदमै,
र जहाँ जाँदै म के भन्छु भने प्रहरी प्रशासन पछिल्लो समय धेरै कुरामा वाद विवादमा मुछिँदै आएको छ। प्रहरी प्रशासन जसले चाहिँ विभिन्न चाहिँ घटनामा संलग्न देखिन्छ, कहीँ प्रहरी प्रशासनले चाहिँ अरूको श्रीमती लगेको देखिन्छ, यो नै र धेरै प्रहरी प्रशासनले सिकाउने कुराहरू त्यहाँ जाँदाखेरि अब भन्नु बहुविवाहको कुरा लिएर जाँदाखेरि त्यो लोग्ने मान्छेलाई केरकार गर्ने, कुटपिट गर्न खोज्ने, हरेक कुराहरू तुच्छ व्यवहार गर्ने अथवा हरेक कुराहरू होइन अर्काको चाहिँ भनौँ न रक्षा गर्ने रक्षकहरू यस्ता खालका भक्षक भएपछि अर्काको श्रीमती अर्को घर उजाड पार्ने यस्ता प्रहरीमाथि एकदम कडाभन्दा कडा कारवाही होस् र भोलिका दिनमा प्रहरीमाथि एउटा विश्वास गर्न लायक होस् र सिङ्गो प्रहरी सङ्गठन बदनाम चाहिँ नहोस् भन्न चाहन्छु।
हजुर एकदमै। अब त्यो प्रहरी त पक्राउ परिसकेको छ होइन, त्यसलाई मुद्दा चलेको छ। म पनि त्यही भन्न चाहन्छु हरि सर।
हस्, thank you so much.
हस् नमस्कार।